प्रमुख तीन दलले आन्दोलनरत राजनीतिक दललाई संविधान निर्माण प्रक्रिया स्थगित गरेर वार्ताका लागि बोलाए पनि मधेसवादी दलहरूले अस्वीकार गरेका छन्। तीन दलले आइतबारसम्म वार्ता र छलफलमा आउन आग्रह गर्दै प्रक्रिया रोकेका थिए। तर मधेसवादी दलहरू अझैसम्म पनि वार्ताको उपयुक्त वातावरण नबनेको बताइरहेका छन्।
सरकारले एउटा वातावरण बनाओस् र हाम्रो मागलाई सम्बोधन गरोस् र हाम्रो पुरानो मागलाई सम्बोधन गर्नको लागि हामीले भनेका थियौँ, त्यो सरकारले गरेको छैन। अहिले 2 दिनको लागि जुन कुरा छ यसको कुनै औचित्य छैन। यो त नर्मल कोर्स हो, शुक्रबारसम्म चल्ने, शनिबार छुट्टी हुन्छ, आइतबार हो। यो वार्ताको लागि वातावरण बनेको छैन।
यो म गर्ने खालको छ, हुने खालको छ, यसमा हामीहरू आउनुहोस्, यसमा हामी गर्न तयार छौँ भन्ने खालका यदि उहाँहरूले वातावरण बनाउनु भयो भने यो वार्ता हुन सक्छ, होइन खालि आह्वान मात्रै गर्नुभयो भने वार्ता हुँदैन।
फेरि संशोधनको नाममा पटक पटक शहादत दिइराख्ने, धनजनको क्षति भइराख्नुभन्दा संविधान निर्माणताका नै सुन्दर संविधान बनोस् भन्ने हाम्रो महत्वाकांक्षा हो।
मधेसवादी दलले तराईका केही जिल्लामा परिचालन गरिएको सेना र कर्फ्यू फिर्ता गर्नुपर्ने, आन्दोलनमा मृत्यु भएकालाई शहीद घोषणा गर्नुपर्ने र 2064 साल फागुनमा सरकार र मधेसी मोर्चाबीच भएको सहमति कार्यान्वयन गर्ने वातावरण बनाए मात्र वार्तामा बस्न सकिने अडान लिएका छन्।
पहिले जुन कर्फ्यू लगाइएको छ, सेना परिचालन गरेको छ, त्यो हटाउनु पर्यो नम्बर 1। दोस्रो कुरा यो धरपकड जुन गरिरहेछ यो बन्द गर्नु पर्यो। तेस्रो कुरा जुन मुद्दा चलाइरहेको छ यो बन्द गर्नु पर्यो।
हामी साथ वार्ता गर्नुहोस्, पहिला हामी साथ गरेका सम्झौताहरूलाई लागू गर्ने बाचा दिनुहोस्। मधेसले, थारूले, जनजातिले, आदिवासीले, मुस्लिमले यो मुलुकमा पहिचान, पहुँच र प्रतिनिधित्व खोजेका हुन्, त्यो दिने जस्तो संविधान निर्माण गर्ने वातावरण बनाउनुहोस्। त्यति समयका लागि स्थगन गर्नुहोस्, हामीले निवेदन गरेका हौँ।
वार्ताको वातावरण बनेपछि संविधान निर्माणको प्रक्रिया तय हुने आन्दोलनरत दलको भनाइ छ। सरकार र आन्दोलनरत दलबीच वार्ता नहुँदासम्म संविधान निर्माण प्रक्रिया अघि नबढाउन पनि मधेस केन्द्रित दलहरूको माग छ।
हामी राज्यसँग वार्ता गर्छौँ, हामी सरकारसँग वार्ता गर्छौँ, हामी प्रधानमन्त्रीसँग वार्ता गर्छौँ। तिनका चाटुकार, तिनका ती हस्ताक्षरकर्ता, ती चार दल तीन दलका गठबन्धनका नेता, तिनका ती सभामुखहरूसँग हामी वार्ता गर्दैनौँ। हामीले ठोस सिधा राज्यसँग वार्ता गर्छौँ।
आइतबारसम्म वार्ताको प्रक्रिया सुरु हुन नसके संविधान निर्माण प्रक्रिया अघि बढाउने प्रमुख दलले बताइरहँदा तराई मधेस केन्द्रित राजनीति गर्ने सबै राजनीतिक दल संविधान सभामा छैनन्। यद्यपि प्रमुख राजनीतिक दलहरूसँग संविधान जारी गर्नको लागि पर्याप्त सङ्ख्या छ, तर झापादेखि कञ्चनपुरसम्म अशान्त भएको बेलामा सङ्ख्याको बलमा जारी गरिने संविधानले समाधान देला? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी,